त्यो कुन सन्दर्भमा बोल्नुभयो उहाँलाई भेटेर कुरा त मैले गरेको छैन, तर त्यो सन्दर्भ त्यहाँ आवश्यक पनि थिएन। संविधान संशोधन भन्ने त एउटा गतिशील दस्तावेज हो, आवश्यकता अनुसार संशोधन भइ नै राख्छ। अहिलेको सन्दर्भको कुरा त टुङ्गिसकेको छ, किनकि राजपा समेत सहभागी भएर संशोधनको प्रक्रियालाई टुङ्गो लगाइएको छ र अब निर्वाचन गर्ने र निर्वाचनपछि कस्तो सरकार आउँछ, कस्तो संसद आउँछ, अब के के विषयमा संशोधनको आवश्यकता हुन्छ त्यो पछिको कुरा हो। त्यो अहिले भोलि हामी संशोधन गरिहालिन्छ भनेर बोलिराख्न आवश्यक विषय होइन भन्ने हामीलाई लागेको छ। मैले प्रधानमन्त्रीजीसँग भेटेर कुरा गर्नै बाँकी छ। हिजो मात्रै आउनुभयो, हामी बिहान हिँडिहाल्यो। एकचोटि सबै विषय डकुमेन्ट बल्ल मलाई आज बिहान आएर परराष्ट्र मन्त्रीले दिनुभयो, यो सहमति भएको संयुक्त वक्तव्यको कुरादेखि सबै विषय दिनुभएको छ। यहाँबाट फर्केर गएपछि सरकारसँग कुरा गरेर मात्रै यसको बारेमा अन्तिम टिप्पणी गर्न सकिन्छ।